नेपाली भई शानले बाँच्नुपर्छ, स्वाभिमानी वीर भई हाँस्नुपर्छ। हामी एकै मातृका सन्तति हौँ, यो देशभित्र जन्मिएका जति छौँ। बालेन शाह एउटा साँच्ची नै एउटा नेपाल आमाले जन्माएको सपूत हो। तराई मूलको मान्छेलाई कस्तो खालको भावना थियो तराई र मधेस पहाडियाको, जुन त्यो विभेद अहिले तोडिएन, तोडियो। बालेन शाह भनेको एउटा शक्तिको धारबाट जन्मिएको एउटा युवा हो। बालेन शाह एउटा शक्तिको रूप हो। हेर्दै जानु होला, यो बालेन शाह एक दिन उनले जुन किसिमले वचन जुन उद्देश्यले ऊ लागेको छ, मेयरमा उठेको छ, भोलिका दिनमा यो देशको प्रधानमन्त्री हुन्छ बालेन शाह हुन्छ।
बालेन शाह
मैले आज तपाईँको मिडियामा बोलेँ, यो बुढोले 70 वर्षको बुढोले डेफिनेट हुन्छ।
भविष्यवाणी पनि हो। यहाँ हाम्रो कवि बासँग कुराकानी गरौँ होइन। तपाईँले चाहिँ भोट हाल्नुभयो त बालेनलाई?
मेरो भोटर लिस्ट यहाँ छैन, छैन, मेरो विराटनगरमा हो।
भोटर लिस्टै छैन। त्यही त, भोट चाहिँ अर्को पार्टीलाई हाल्ने अनि अहिले चाहिँ बालेन बालेन भनेर उफ्रिने के।
मैले कुनै पनि यो व्यवस्था आइकन यी हातले मैले म पापको सहभागी बनेको छुइनँ। भ्रष्टाचारीहरूलाई मैले यो हातले भोट हालेको छुइनँ कहिले पनि। भ्रष्टाचारी अलाप्तै छन्, भ्रष्टाचार हुनुपर्छ रे, अझै दुःख बटुलेर जनता रुनुपर्छ रे, भ्रष्ट नेताहरूलाई समर्थन गर्नुपर्छ रे, लथालिङ्ग भई देश जनता मर्नुपर्छ रे।
दर्शकवृन्द नमस्कार। PNP Khabar.com र स्टार अनलाइन टेलिभिजनको यो संयुक्त प्रस्तुतिमा आज हामीसँग राप्रपाका युवा नेता सुनिल केसी तथा जनकवि भोला बरालजी हाम्रो साथ हुनुहुन्छ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्कार नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
सुनिल सर आराम हुनुहुन्छ?
ठिक छु।
नि भोला सर, तपाईँसँग त पहिलो संवाद है मेरो PNP मिडियामा पहिलो संवाद।
सायद पहिले संवाद होला तपाईँसँग। हजुर,
निकै मिठो कविता लेख्नुहुन्छ भन्ने सुनियो। सुरुवात कविताबाटै गरौँ कि जस्तो लाग्यो।
कविता लेख्छु। मेरो यो जीवनै गीत र कविताले भरिएको छ।
गीत र कविताले भरिएको छ।
धेरै विषयमा, देशको विषयमा, समसामयिक विषयमा, विकृति विसङ्गतिको विषयमा, भ्रष्टाचारको विषयमा, नेपाल आमालाई पैसामा बन्दगी राख्ने र नेपाल आमालाई बेच्न खोज्ने र आफू धनाढ्य भएर ऐस आराम गर्न खोज्ने प्रवृत्ति हाबी भएको हुनाले म त्यसका विरुद्धमा
होइन ठिक छ, गाली अलिक पछि गरौँ होला, हामी यो संवाद अगाडि बढाउँदै लैजाँदा सुरुवात चाहिँ हामी मिठो एउटा कविताबाट गरौँ। तपाईँले भ्रष्टाचारको सम्बन्धमा एउटा मिठो कविता लेखेको छु भन्नुहुन्थ्यो, आज हाम्रो दर्शकहरूलाई।
मैले सबैभन्दा पहिले म तपाईँको मिडिया मार्फत म नेपालीहरूलाई एउटा कुरा भन्न चाहन्छु, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। नेपाली हौ मातृको दुःख हर्ने, बेला यही हो देशको भक्ति गर्ने, मर्ने त्यसै जिन्दगी खेर पाली, कति सुत्छौ उठ जाग नेपाली। हाम्रो राष्ट्र देश नेपाल हाम्रो, सुन्दर शान्त पार्नुपर्नेछ राम्रो, अल्छी मानी बस्नुहुन्न उगेर, फाइदा छैन जिउँदा लास रुँगेर, पहिले आफ्नो चित्त धोई पखाली, अन्तर आत्माभित्रको दीप बाली, नेपाली भई शानले बाँच्नुपर्छ, स्वाभिमानी वीर भई हाँस्नुपर्छ। हामी एकै मातृका सन्तति हौँ, यो देशभित्र जन्मिएका जति छौँ, छुवाछुत भेदभाव हटाई, एकै हौँ त हेप्छको हामीलाई। मैले यो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो सन्देश दिन चाहेँ तपाईँको मिडिया मार्फत। खुसी लागेको छ आज।
निकै मिठो, निकै मिठो, धन्यवाद यहाँलाई। सुनिल सर, कसरी भेटघाट भयो उहाँसँग?
उहाँसँग जब म राष्ट्रिय सभागृहमा भेट चाहिँ एक दुईचोटि त्योभन्दा अगाडि पनि भएको थियो। उहाँले मेरो एकचोटि हात पनि हेरिदिनु भएको थियो। उहाँले
ए हात पनि, हेर्नुहुन्छ यहाँले?
हेर्छु।
हेरिदिनु भएको थियो मेरो। अनि उहाँले एउटा कुरा चाहिँ के मिलाउनु भयो भन्दा, यो भन्दाखेरि आफूले आफूलाई भने जस्तो चाहिँ हुन्छ, त्यो होइन, होइन, जे यथार्थ कुरा हो मैले त्यही भन्न खोजेको। उहाँले के भन्नु भने, बाबु तिम्रो ती अरूकोमा धेरै चासो राख्ने, लोभ गर्ने यो त्यो बानी छैन भने मैले दुई चार ठाउँमा त्यो आफूले देखाएँ पनि ल ल त्यो धेरै ठुलो। मलाई फेरि कस्तो भने व्यक्तिगत रूपले आहा त्यसले एकदमै कमायो, त्यसले त्यो गर्यो, म पनि त्यही गर्नुपर्छ भन्ने खालको मान्छे पनि म व्यक्तिगत रूपले पनि छैन। उहाँले पनि त्यो भनिदिनु भयो। एकचोटि त्यसरी भेट भयो र धेरै भेटघाट थियो उहाँसँग मेरो। म राष्ट्रिय सभागृहमा बसेँ, उहाँ पनि राष्ट्रिय सभा बाहिर बसेर एउटा 70 वर्षको बुवालाई म सम्मान पनि गर्न चाहन्छु। हामी युवा मात्र जोसिएका थिएनौँ, होसिएका थिएनौँ, त्यहाँ अगाडि बुवा पनि हुनुहुन्थ्यो। उहाँले हरेक मिडियामा आफ्नो प्रस्तुति त्यहाँ दिइरहनु भएको थियो, हरेक मिडियामा आइ पनि रहेको थियो। यसरी नै हामी सँगसँगै पनि उपस्थित भएर धेरै गीतहरू पनि गायौँ, कविताहरू उहाँ सँगसँगै बसेर पनि गायौँ, नाचगान पनि गऱ्यौँ। उहाँ पनि बिहानदेखिबाट बेलुकासम्म बालेनको सपोर्टको लागि राष्ट्रिय सभागृह बाहिर र म भित्र बाहिर गर्दाखेरि बुवासँग भलाकुसारी गर्ने, चिया खाने, मिडियामा सँगसँगै बसेर बोल्ने, त्यसरी धेरै भेटघाट थियो मेरो राष्ट्रिय सभागृह बाहिर भएको बुवासँग।
अब भोलाजीले अघि सुरुवातमै यो भ्रष्टाचारमा चुर्लुम्म डुब्यो देश भन्ने के के कुरा गर्दै हुनुहुन्थ्यो यहाँले होइन, त्यो प्रसङ्गलाई मैले अगाडि बढाउन चाहेँ। यो भ्रष्टाचार बेथितिहरू यति धेरै विकराल अवस्थामा पुग्नुको दोषी चाहिँ को हो?
यो अब तपाईँले एकदम सही कुरामा भन्नुभयो। देश भ्रष्टाचारले जर्जर जर्जर भइसकेको छ र खास गरी अब मैले छुच्चै मुख गरेर भन्नुपर्ने हुन्छ, हाम्रो दक्षिणको मित्र र उत्तरका मित्रका तुलनामा हामीलाई जहिल्यै पनि भारतले कहिल्यै पनि राम्रो दृष्टिले हेरेन। हामीलाई न्याक्नै खोज्ने, हाम्रा राष्ट्रवादी उयोहरूलाई दबाउन खोज्ने यो खालको प्रवृत्ति र पैसामा हाम्रा नेताहरूलाई, हाम्रा यहाँका चाहिने उयोहरूलाई किन्न खोज्ने, किनेर परिचालन गर्ने र लोभ्याउने, ज्यादैले लोभ्याउने भएका र हाम्रा यो देशका नेता भनाउँदाहरू जनताको विश्वास नगरिकन विदेशीको पाउ मोलेर सत्तामा बस्ने जुन प्रवृत्ति हाबी भयो, त्यसैले आज देशको यो दुर्दशा हामीले देख्नुमा परेको छ। त्यस हुनाले यसको जड भनेको भ्रष्टाचार हो। अब भ्रष्टाचारीहरूको अलाप म तपाईँको मिडियामा भन्दैछु। भ्रष्टाचारी अलाप्तै छन्, भ्रष्टाचार हुनुपर्छ रे, अझै दुःख बटुलेर जनता रुनुपर्छ रे, भ्रष्ट नेताहरूलाई समर्थन गर्नुपर्छ रे, लथालिङ्ग भई देश जनता मर्नुपर्छ रे। यस्तै खाले गणतन्त्र फक्रेर फुल्छ फल्छ रे, कमिसन खोर नेताको मनपरी तन्त्र चल्छ रे, भ्रष्टाचार गरी आर्ज्या सम्पत्ति छुनुहुन्न रे, भ्रष्टाचारीहरूलाई झ्यालखानमा थुन्नुहुन्न रे। यसरी भ्रष्टाचारीको अलाप छ अहिले। त्यसै हुनाले अब यी भ्रष्टाचारीहरू कस्ता छन् त भन्ने कुरा म अर्को कविताबाट म तपाईँलाई, यो कविताले लामै थियो तर मैले तपाईँलाई यति भनेदेखि नेपाली जनताले बुझ्छन् जस्तो लाग्यो। र खास गरी यी भ्रष्टाचार गर्नेहरू कस्ता छन् त? नेपाली अनुहारका ती विदेशीका दलालले दिएनन् शान्तिले बाँच्न, दुःख पायौँ नेपालीले। व्यवहारिसे बनाएर देशका स्रोत साधन एजेन्टाहरू लागेका छन् सिङ्गो राष्ट्र भसाउन, एजेन्टाहरू लागेका छन् सिङ्गो राष्ट्र भसाउन। लुटतन्त्रलाई नेताले लोकतन्त्र भनिरहेछन्, थोत्रा भाषण सुनि जनता सधैँ उल्लु बनिरहेछन्। लोभी पापी नेतालाई माया छैन यो देशको, सत्ताको कुर्सीमा बहन पाउ मोल्छन् विदेशीको, सत्ताको कुर्सीमा बहन पाउ मोल्छन् विदेशीको। जनतामाथि ती नेताको विश्वास छैन एकरती, जनतामाथि ती नेताको विश्वास छैन एकरती, तर जनता तिनैलाई भोट मात्र हाल्दछन् कति। दलाल भ्रष्ट नेताले देश नाङ्गो बनाउँदा के हेरेर बसेका छन् राष्ट्रवादी भनाउँदा, के हेरेर बसेका छन् राष्ट्रवादी भनाउँदा।
ठिक छ, यति भए पुग्छ होला, बुझ्छन् होला जनताले। म अलिकति प्रसङ्ग जोड्न चाहेँ, सुनिल सरसँग आउँछु म अलिकति बालनको प्रसङ्ग जोड्नमा होइन।
हुन्छ, मिलाएर गर।
अलिकति सरको जुन किसिमको कविता यहाँले वाचन गर्नुभयो र तपाईँको जुन किसिमको भाषा प्रयोग गरिएको छ, भ्रष्टाचारमा चुर्लुम्म डुब्यो देश होइन, अब यो देशको जर्जर अवस्थाको जरो चाहिँ भ्रष्टाचार हो भन्नुभयो होइन।
हजुर,
भ्रष्टाचार अहिले मात्रै हुन्थ्यो कि पहिला पनि हुन्थ्यो?
भ्रष्टाचार पहिले पनि हुन्थ्यो यो देशमा, पञ्चायतकालमा पनि भ्रष्टाचार हुन्थ्यो, तर 100मा 5 पैसा हुन्थ्यो, 95 पैसा लगानी हुन्थ्यो राष्ट्र निर्माण र उसको लागि। भ्रष्टाचार नभएको होइन।
अनि विदेशीको पाउ मोलेर सत्तामा पुग्ने भन्नुभयो, अनि त्यो पञ्चायतकालमा पनि फेरि सूर्यबहादुर थापा प्रधानमन्त्री हुने बित्तिकै भारतले चाहिँ प्रधानमन्त्री बनाउन लाग्यो सूर्यबहादुर थापालाई भन्थे होइन, अनि इभन बीपीलाई चाहिँ विदेशीको दलाल भन्थे, थाहा होला नि तपाईँलाई होइन?
होइन, थाहा छ मलाई। मलाई बीपीले एउटा कविता मैले विराटमा भन्दाखेरि बीपीले मलाई बोलाएर उहीँ कोइराला निवासमा ढाप मार्नुभएको थियो। तपाईँ जस्ता मान्छे 5जना कवि 5वटा विकास क्षेत्रमा भयो भने सच्चा प्रजातन्त्र आउँछ भनेर विश्वेश्वर प्रसाद कोइरालाले मलाई ढाप मार्नुभएको म कहिले पनि बिर्सिन्न।
त्यो कविता के थियो?
त्यो चाहिँ कविता थियो, त्यतिखेरको कविता, धेरै अगाडिको कविता हो। मैले दाजुभाइ दिदी बहिनी बाबुआमा हे सज्जन, मौकाले साथ दिएको छ बहुदलतिर लम्कन, दमन शासन गरे ज्यादै राष्ट्रघाती राष्ट्रवादी भ्रष्टले नेपाली जनजीवन बितेको छ अति कष्टले भन्ने खालको कविता थियो, त्यो कविता थियो।
सुनिल सर, देश बिगार्ने त उहाँहरू जस्तो पो लाग्यो त।
त्यस हुनाले
बहुदलको लागि लबी गर्ने होइन, उहाँहरू कविता लेख्ने, अनि यो बहुदल आए पछाडि सब दलहरूले लुटे देश होइन, उहाँहरू दोषी हो नि खास पञ्चायतको विरोध गर्ने।
होइन, अब त्यतिखेर त हामी जन्मिसकेका थिएनौँ, धेरै कुराहरू थाहा छैन।
होइन, पञ्चायतमा त यस्तो व्यथिति थिएन नि, उहाँले भन्नु भइसक्यो नि होइन। पञ्चायतमा त दलहरूको दबदबा थिएन, अहिले त हामी दलहरूको दबदबामा छौँ, जे भन्यो त्यही होइन।
अहिले त छौँ
उनीहरूले यस भने यस, नो भने नो।
होइन, त्यसकै विरुद्धमा पनि हामी निक्लेका हौँ, त्यसकै विरुद्धमा पनि तपाईँहरूको मिडियामा हामीले पनि बुलन्द आवाज दिएका हौँ, त्यसकै विरुद्धमा राम्रो मान्छेलाई अगाडि बढाउनुपर्छ भनेर सपोर्ट र साथ पनि दिएका हौँ।
होइन, हिजो पञ्चायतको विरोध गरियो नि, आज पञ्चायतमा चाहिँ यस्तो थियो उस्तो थियो भन्ने अलिक मिलेन के।
कमसेकम होइन, पञ्चायतमा उहाँले भन्नुभएको जस्तो गरेर जति थियो आजको जस्तो चाहिँ थिएन, त्यो पनि त भन्नुभयो नि होइन।
त्यही त,
धेरै विकासहरू भएका पनि थिए, जस्तै 2070 सालदेखिबाट 2028, सुन्नुहोस् न, 2070 सालदेखिबाट 2028 सालसम्म झन्डै 45वटा कल कारखाना उद्योग पनि त्यो समयमा खोलेको थियो।
जति भएको छ त्यही महेन्द्रको पञ्चायतकालमा त भएको छ नि। होइन, तपाईँहरू त्यसलाई स्वर्ण युगको रूपमा डिफाइन गरिरहनु भएको छ, तर उहाँहरूको उमेरमा चाहिँ फेरि पञ्चायतकै विरोध गरेर उहाँहरूले समय बिताउनु भयो, आज फेरि त्यसकै पैरवी गर्नुहुन्छ होइन।
हो होइन
दोषी त उहाँहरू लाग्छ क्या मलाई।
होइन, उहाँहरूले हिजो र आजको कुरामा तपाईँको तुलना गर्दाखेरि हिजोभन्दा आज धेरै भयो, चाहिनेभन्दा बढ्ता भयो। हिजो केही थियो भने कम छँदै थिएन भनेर उहाँले भन्नु त्यो भएन, थियो तर यतिसम्मको चाहिँ थिएन भन्ने कुरा जुन चाहिँ उहाँले गर्नुभयो। त्यसैले गर्दाखेरि यिनीहरूकै विकल्पमा जसरी मैले अघि हजुरलाई पनि अगाडि भने, जस्तै बुवा 70 वर्षको मान्छे होइन, रोडको बाहिर आएर एउटा त्यो तपाईँहरूको मिडियादेखि लिएर हरेक मिडियामा उहाँले पनि एउटा आफ्नो आवाज राख्नुभयो। अब चाहे ती कविताको मार्फत होस्, चाहे केको मार्फत होस्।
होइन, म त्यहाँ त्यो प्रसङ्गमा अझै आउँछु। मैले भन्न खोजेको नि, तपाईँहरूमा दूरदर्शिता नभएर तपाईँले पञ्चायतको विरोध गरे हो।
होइन, कुरो के हो के थियो भने बहुदल पञ्चायतका केही व्यक्तिहरूले, केही सीमित व्यक्तिहरूले हालिमाली गरेका थिए होइन।
ल मलाई क्लियरिफाई गर्नुहोस् त। अहिले जस्तै त हो नि, अहिले जस्तै
होइन, अहिले त धेरै राजाहरू भए, त्यतिखेर एउटा राजा थिए
अनि दुई चारजना त हो नि प्रमुख धनाढ्य, अरू त उयो छोटे धनाढ्य।
है। अब राजा महेन्द्रले साँच्ची नै भन्नुहुन्छ भने यो देशमा, यो देश बचाउने पनि राजा महेन्द्र हुन्
अलिक ढिला बुझ्नुभयो क्या तपाईँहरूले?
होइन। यसो भयो, गुलाई सोलीले छोपुन्जेल देखिँदो रहन्छ, गनाउँदो पनि रहन्छ। जब सोली फाटेर डोको हुन्छ नि, अनि देखिँदो पनि रहेछ, गनाउँदो पनि रहेछ कुनै पनि कुराहरू। अब यस्तो खालको हामी त सोझो हिसाबले गीत कविता लेखेर जनतालाई जगाउने गर्थ्यौँ।
त्यही त, तपाईँहरूमा दूरदर्शिता रहेनछ। तपाईँले चाहिँ बहुदलले चाहिँ के के नै हामीलाई दिन्छ भन्ने सोच्नुभयो। वास्तवमा पञ्चायत भनेको त अहिले चाहिँ चाइनामा भएको जस्तो एकदलीय तन्त्र जस्तै नै थियो नेपालमा होइन?
त्यतिखेर उमेर पनि कच्चा थियो नि त। म 39 सालका, के अरे 36 सालका कुरा गर्दैछु त तपाईँसँग, बीपीले मलाई ढाप मारेको कुरा।
कति वर्ष हुनुहुन्थ्यो बुवा त्यतिखेर? कति वर्ष?
36 सालमा म करिब करिब 26-27 वर्षको थिएँ।
क्रान्तिकारी युग होइन उमेर।
किनभने ममा त्यो खालको ऊ थियो कि म पहिलेदेखि नै खालि राष्ट्रवादी देशभक्ति गीत कविताहरू मात्रै लेख्थेँ। मेरा प्रत्येक गीत कवितामा हेर्नुहोस्,
यो राष्ट्रवाद भन्ने त यो बेच्ने मात्रै कुरो होइन भनेर देखाउने के भन्छ, देखाउने भन्दा पनि यो चाहिँ कस्तो पनि सेलिङ एउटा क्या सब्जेक्ट मात्रै भयो क्या। ऊ सत्तामा जानु पनि त्यही राष्ट्रवाद बेच्ने, भाइरल हुनु पनि त्यही राष्ट्रवाद बेच्ने होइन, तपाईँ कमाउन पनि त्यही राष्ट्रवाद बेच्ने, त्यो एउटा चाहिँ
त्यो तपाईँले भनेको कुरा यसो हो। हामीले त्यतिखेर पञ्चायतको विरोध गर्नुपर्ने कारण के हो भन्नुहुन्छ भने तपाईँले अघि पनि प्रसङ्ग गर्नुभयो, जुन मण्डले प्रवृत्ति, हात मुसार्ने प्रवृत्ति जो छ नि, यो खतरनाक हो
त्यो त अहिले पनि
र राज संस्था गएको पनि त्यसैले हो।
त्यो प्रवृत्ति त अहिले पनि छ नि।
होइन, अहिले पनि छ।
हात नमुसारिकन अब बिचरा बालेन एक्लैले काम गर्न नसक्ने भएर हेर्नु त हात मुसार्दै जानु पऱ्यो नि घर घरमा।
होइन, जानु पर्दैन, पर्दैन।
नत्र त
नेपाली जनताले भोट दिएर जिताएका बालेनलाई
असफल बनाउला भन्ने डर भइसक्यो।
असफल बनाउन सक्दैनन्। बालेन शाहले, मैले हिजो पनि एउटा मिडियामा भनेको छु, बालेन शाहले यदि काम गर्न दिएनन्, जस्तो वडा अध्यक्षहरूले त्यहाँ दुईटा वडा अध्यक्ष प्रत्यक्ष रूपमा त्यहाँ हिजो लुटी खान पल्केका है, कमिसन खान पल्केका,
हात मुसार्नु पल्केको।
त्यस्ता खालका नेताको अगाडि हात मुसार्ने। पहिले राजाका अगाडि मण्डलीहरूले हात मुसार्थे, अहिले नेताका अगाडि ती सन्नमुण्डले हात मुसार्छन् र फाइदा लुट्छन्। र जस्तो अब बालेन शाहको कुरा हजुरले निकालिहाल्नुभयो, बालेन शाहको विषयमा अब यहाँ बालेन एउटा मात्रै व्यक्तिले जित्या होइन, यो त सङ्केतिक हो। हर्क साम्पाङ र बालेन शाहले मात्रै एउटा व्यक्तिले जित्या होइन, एउटा मिसनले जितेको हो यो। अब नेपाली जनता हामी सजग भइसक्यौँ, खबरदार नेता हो, हर्क बालेन हजारौँ निक्लिन्छन् भनेर जनताले सङ्केत दिएको मात्रै हो यो त। दुईटा व्यक्तिले जितेर केही पनि हुँदैन क्या, व्यक्तिले जिते होइन। अब बालेन भनेको एउटा उसलाई के नपुग्थ्यो र, ऊ एउटा धनाढ्य परिवारको मान्छे हो पहिले बाबुबाजेदेखि नै। त उसले भनेको छ यो देश बनाउनुपर्छ, नेपाल आमा रोएको त देखेर उसले चाहिँ नि 5 वर्षदेखि यो काठमाडौँको सबै अनुभूति गरेर एनालाइसिस गरेर अनि मात्रै उठेको छ बालेन शाह, त्यसै उठेको छैन। बालेन शाहलाई त्यत्रो भोट आउनु, अब यता कति के अरे भोटहरू त चाहिँ बदर भएको छन्, लौरोमा पनि हानेको छ, रुखमा पनि हानेको छ, लौरोमा पनि हानेको छ, सूर्यमा पनि हानेको छ, यस्तो किसिमले धेरै मत बदर भयो। मैले त 70,000 भोट, 70,000 कट्छ भन्ने अनुमान गरेको थिएँ।
मैले त झन् 90,835 कट्छ भन्ने सोचेको थिएँ।
होइन, त्यो त यसो भयो यसो भयो। अब त्यो अब सबैले भोट न, अब भोटको चाहिँ जुन मतगणना के अरे मत खसेको भएदेखि सबैले मत खसाले भए 90,000 कट्थ्यो पनि होला है।
सायमी नउठ्या भए सायद कट्थ्यो होला।
अनि यस्तो भयो, यो 90,835 मैले बुझेको कि मेरो छलफल पनि भयो, म पनि धेरै राजनीतिमा लागेको मान्छे होइन, तर जति बुझेको छु यो 90,835 भन्नको लागि पनि केही कुराहरू छ। जस्तै हरेक ठाउँमा हरेक मान्छेले के 90,835 हो त, 834 पनि होइन, 836 पनि होइन, 35 हो भन्ने कुरा आयो नि। हेर्नुहोस् के रहेछ भने हाम्रो समाजमा, उहाँले पनि त्यो बुझेर अगाडि बढ्नुभयो, यो कुरा मैले पनि राखेको थिएँ। हाम्रो समाज कस्तो भने युवा सर तपाईँ एकदम राम्रो मान्छे हुनुहुन्छ, सबै कुराले पोख्त हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ, सबै कुरा हुनुहुन्छ, तर युवा सर सबै कुराले राम्रो हो, तर उहाँको भोटै आउँदैन, उहाँलाई कसरी भोटै हाल्दैन, हाम्रो भोट खेर जान्छ भन्ने हामी कहाँ समाजमा यो कुराहरू चल्छ धेरै। मैले पनि धेरै ठाउँमा यो कुराहरू पाएँ। त्यसैले गर्दाखेरि त्यो एउटा सूत्र प्रयोग गरिसकेपछि 90,835 भनिसकेपछि डगमगाउन नआइकन 90,835 हो है भनिसकेपछि तपाईँले पनि हाल्नुभयो, ए उहाँको त 90,835 हो, मैले पनि हालेँ, अर्कोले पनि हालेँ, त्यसले एउटा चाहिँ सपोर्टिङ रोल चाहिँ खेलेको। र अर्को कुरा तपाईँहरूको मिडियादेखि लिएर विभिन्नमा हेरेँ, तपाईँले भने जस्तो अहिले विभिन्न राजनीतिक दलसँग भेटघाट भइरहेको छ, यो विषयमा पनि मैले बोल्न चाहेँ।
अनि बालेन शाहलाई काम गर्न नदिने देखियो नि त, हेर्नुहोस् न।
होइन छ, त्यो हरेक ठाउँमा आएको छ। हेर्नुहोस्, उहाँहरूलाई के डर छ भने भोलि देशैभरिबाट स्वतन्त्र अगाडि बढ्ने हो कि क्या हो भन्ने पनि ठुलो च्यालेन्जिङ भएको छ। नम्बर एक, उहाँले व्यक्तिगत रूपले, मैले त मिडियामा बोलेको थिएँ, केपी ओलीलाई के अरे भेट्ने बित्तिकै, सुन्नुहोस् न, हाम्रो समाज कस्तो छ हेर्नु, केपी ओलीलाई भेट्ने बित्तिकै अरू अरू पार्टीमा लागेका मान्छेले गाली गर्न थाले।
यत्रो वर्ष चाहिँ सुन्नु, यत्रो वर्ष
अहिले उहाँहरूकै पार्टीका मान्छेलाई भेट्दाखेरि उहाँहरूले के गर्नुहुन्छ? अब भोलि माधव नेपाललाई पनि भेट्नुहुन्छ, मानिलिउँ हाम्रो राजेन्द्र दाईलाई पनि भेट्नु होला, अथवा अरूलाई पनि भेट्दै गइरहनु भएको छ। भेट्ने कुरामा एउटा स्वतन्त्र उम्मेदवार हो, त्यो माथि तपाईँको अहिले काठमाडौँको मेयर हो, उहाँ एउटा हाम्रो मात्र मेयर होइन, सबैको मेयर हो, काङ्ग्रेस, एमाले, माओवादी जति पनि हामी काठमाडौँमा छौँ सबैको मेयर हो। त्यसैले गर्दा लडाउन खोजिएको थियो, हिजो पनि खोजिएको हो सर, मैले हेरिरहेको थिएँ। आज मलाई साह्रै भन्न मन लागेको भएर भन्न लागेँ, हिजो घर पुगिसकेपछि यो कुराले धेरै खेल्यो पनि मलाई। 100% बालेन शाहले हार्छ, म काठमाडौँको स्थानीय हो, काठमाडौँको मैले नारी छामेको छु भन्नेहरू पनि त्यसरी पनि कुरा गर्थे। आज पनि ती मिडियामा मजाले बोलिरहेका छन् र भनिरहेका छन्। कमसेकम आफूले गल्ती गरेको छ उसमा एनालाइसिस गर्न सक्नुपर्छ, के हो गल्ती कमी कमजोरी त्यो भन्न सक्नुपर्छ। धेरै कुराबाट तपाईँको अहिले पनि लडाउन खोजिएको छ, नखोजिएको होइन। यदि यो हिरो भयो भने भोलि देशैभरिबाट स्वतन्त्र आउने हो कि हुन त यो भनिरहँदाखेरि अहिले पनि तपाईँको पुकार बम क्षेत्र नम्बर 1बाट 5बाट रन्जु दर्शनादेखि लिएर विभिन्नको जसरी नाम आइरहेको छ नि, सबैले जित्ला नजित्ला त्यो आफ्नो ठाउँमा चाहिँ एउटा हुइम आइरहेको छ। सबै बालेन शाह हुन्छन् भन्ने मेरो त्यो सोचाइ पनि होइन, तर धेरै ठुलो कोसिस गरिरहेको छ। किनभने अहिले फोहोरले गरेर अहिले पनि म यो थापागाउँमा पनि पुरो फोहोर सफाइ रहेछ, मलाई खुसी पनि लाग्यो। यति फोहोर भइसक्यो रोडमा कि तपाईँको यो फोहोर हिजोदेखिबाट नउठेको होइन।
किनभने तपाईँको विद्यासुन्दर शाक्यले यति ठुलो तपाईँको झुटा आश्वासन दिनुभयो, त्यो ठाउँमा गएर यति ठुलो कुरा गरिदिनु भयो, यो उहाँहरूको पार्टीको साथीहरूले मान्नै हुँदैन, मान्नै हुँदैन। उहाँहरू के भनिरहनु भएको छैन।
होइन,
अहिले पनि मेरो घर अगाडि फोहोर खै उठाएको सुनिल बालेनले भनेर हिजो मलाई एउटा दिनले प्रश्न उठाइरहनु भएको थियो। त्यो सिसडोलमा र बञ्चरेमा 17 महिनादेखि एउटा लिजमा लिएको जग्गाहरू 17 वर्ष भयो, तपाईँको पार्टीले मान्छेले उठाएको थियो, खै त कति पीडामा छन् ती मानिसहरू, तपाईँले कहिले आवाज उठाउनु भयो भनेर मैले हिजो प्रति प्रश्न पनि गरेँ। बालेनजी त हेर्नुहोस् कमसेकम जम्मा आएको एक हप्ता पनि भएको छैन, चारचोटि तपाईँको बञ्चरे डाँडा र त्यहाँ पुगिसक्नु भयो। अहिले पनि शीर्ष नेताहरूसँग तपाईँको पहिलो वार्ता नै उहाँको सबभन्दा पहिले भेटमा कुरा नै तपाईँको फोहोर यो व्यवस्थापन कसरी गर्ने भनेर अगाडि बढिरहनु भएको छ। हामीले राम्रो मान्छेलाई सपोर्ट र साथ नदिने, काम गर्न खोज्ने मान्छेलाई अगाडि नबढाउने, जतैभरि खुट्टै तान्ने, लडाउनै खोज्ने यो प्रविधि हामीका धेरै हाबी छ नि त सर।
तर लडाउँ त षड्यन्त्र भइसक्यो नि त। बञ्चरे डाँडामा यत्रो वर्ष चाहिँ तपाईँको कहिलेकाहीँ मात्रै आन्दोलन हुन्थ्यो, अहिले त कन्टिन्युस आन्दोलन छ, मान्छेलाई जान समेत दिइदिएको छैनन्।
अनि सर अब राजनीति फोहोरमा राजनीति भयो, तपाईँले देख्नु भएन त्यहाँको स्थानीयको भनाइ, फोहोरमा राजनीति भयो। त्यहाँका मानिसले भनिसक्यो अब गाडी गुड्यो भने मेरो छातीबाट गाडी गुड्नुपर्छ भनेर भनिसकेका छन्। तपाईँले त्यो पनि इन्टरभ्यू हेर्नुभयो। कमसेकम उता गएर सबै मान्छे हिजोसम्म तपाईँका 5 वर्ष जसले जितेर गए हिजोका मेयरले एक दिन खुट्टा पनि टेकेनन्। त्यहाँका जनताले फोन गर्दाखेरि फोन अफ, मिडियाले भेट्दैन, हामीले भेट्दैनौँ, त्यस्तो अवस्था थियो नि त। त्यो रिस अहिले लगेर त्यहाँ गएर पोख्यो। त्यो जुन चाहिँ बाटो ग्राभेल बनाइदिन्छु भनेको, पिच गरिदिन्छु भनेको, पिच त धेरै परको कुरा, एक टिप लगेर तपाईँको ग्राभेल सुद्धा पनि हालेन सर। त्यतिसम्म झुट बोले त्यहाँका जनतालाई। हेर्नु त त्यहाँका जनताहरू कति पीडामा छन् भनिरहेका छन् मिडियामा, मैले पनि हेरेको थिएँ। कोही स्किन एलर्जी भएर बसिरहेका छन्, कोही क्यान्सर पीडित भइरहेका छन्। तपाईँले हिजो पनि कुरा गर्नु, बच्चाहरू ती जन्मिँदाखेरि त्यो केस भइरहेको छ भनेर तपाईँले राख्नु भएको छ। अनि सरकारले कहिले बुझ्यो त? कहिले पनि गरेन त्यो काम, भनेको कुरा कुनै पनि कुरा गरेन सर त्यहाँ
अनि त्यहाँ होटलमा तपाईँको एक दिन चिया खान भनेर म गएको थिएँ, ठ्याक्कै सिस्टरबाट अलिकति नजिक, त्यो भित्र होटलमा बसेर चिया खान सकिँदैन सर।
सकिँदैन।
त्यहाँका मान्छे कसरी बाँच्छन्?
त्यस्तो अवस्था भने 17 महिना भनेर लिएका यी नालायकहरूले 17 वर्षसम्म त्यहाँका जनतामाथि झुट बोले। अझ पनि हाम्रा नेता महान हुन् भन्छन्। यिनीहरूको घरमा 2 दिन फोहोर अगाडि बस्दाखेरि त्यति यिनीहरूलाई टाउको दुखाइ हुन्छ भने 17 वर्षदेखिबाट त्यहाँका मानिसलाई के भयो होला?
बजेट छ नि त महानगरपालिकामा, हामी अप्सन किन खोज्दैनौँ? किन बञ्चरे डाँडा र सिस्टोलै मात्रै रोज्छौँ?
होइन, अब बञ्चरे डाँडा छैन, सुन्न तत्कालको होइन, अब त्यसको बारेमा होमवर्क होला, म त्यो कार्य समितिमाथि छैन।
हामीसँग अप्सन छैन कि फोहोर फ्याल्ने त्यही एउटा ठाउँ मात्रै हो? 8 अर्ब रुपियाँ ब्याङ्कमा राखेर चाहिँ ब्याज खाइरहेछन् विद्यासुन्दर शाक्यले भनेर आरोप लाग्यो होइन सुशील थापाले?
बञ्चरे डाँडामा हो, अब सर त्यही त काम गर्न सकेन, त्यसको विकल्पको रूपमा त्यो अब काम गर्ने मान्छेलाई अगाडि ल्याउनु पऱ्यो भने हामी पनि पार्टीभन्दा माथि उठेर सपोर्ट साथ गरेको होइन।
अनि त्यो पैसा त प्रयोगमा ल्याउनु पऱ्यो नि, जनताको रगत पसिनाको पैसा हो नि त्यो।
सुन्नुहोस् न, सपोर्ट साथ दिएर अगाडि बढेको होइन। मेरो पनि व्यक्तिगत कुराहरू, मलाई कति मानिसले कसैले रात दबाब भने, कसैले राजनीतिमा लागेपछि बोल्न छोडे, यो समाज छ नि त हाम्रो सर, बोल्नै छोडे, देखेर पनि नदेख्दा उनीहरू चाहिँ पार्टीमा बसेर जे गर्न पनि हुने, म चाहिँ मेरो आफ्नो स्वतन्त्रता हो, मलाई कुनै पार्टी ठिक लाग्यो म गएँ, देखेर पनि नदेखे जस्तो गर्ने, हिजोको जस्तो व्यवहार गर्नु पऱ्यो भने अलिकति बोल्नु पऱ्यो भने अलिकति पर भएका छन्।
ए बोल्नै छोडे?
यस्तो समाजबाट हुर्केका मान्छे छन्, यी भोलि राजनीतिमा अगाडि बढ्यो भने यिनीहरूले देश कसरी अगाडि बढाउँछ सर? त्यो सोचेर म पार्टीभन्दा माथि उठेर ती बालेन शाहलाई मैले सपोर्ट साथ गरेको हो। भोलि पार्टीले, किनभने त्यो कुरा त पछि गइसकेपछि मलाई खुसी पनि लाग्यो, तपाईँको अगाडि मैले मिडियामा भनेको थिएँ, हर्क साम्पाङले त राजेन्द्र दाइले घरमै गएर भेट्नुभयो। हेर्नुहोस् त, अरू नेताहरूमा अहिले जसरी त्यो खुमलटारमा बालेनजी जानुभयो, अरू ठाउँमा जानुभयो, एउटा राजेन्द्र लिङ्गदेन त कमसेकम गएर तपाईँको के अरे हर्क साम्पाङको त घरमै गएर भेटवार्ता त गर्नुभयो नि होइन। अब हामीलाई साँच्चीकै यस्ता नेताहरू चाहिएको हो। हिजो जस्तो तपाईँले भने जस्तो ब्याङ्कमा ब्याज खाने, फोन नलाग्ने, जिम्मेवारी भनेको के हो थाहा छैन, जनता रोएको छ, कराएको छ, दुःखमा छ, कष्टमा छ, केही कुराको मतलबै नगर्ने, यस्तो पनि नेता हुन्छ। अहिले हेर्नुहोस् त, एक हप्तामा 5चोटि बञ्चरे डाँडामा पुगिसक्यो, 4चोटि। कमसेकम त्यहाँको जनताको भलाकुसारी त सुनिरहनु भएको छ, जनताको समस्या के हो त बुझिरहनु भएको छ नि, कसरी समाधान गर्ने भनेर हरेक मानिससँग भेट गर्ने। हिजै रामकुमारी झाँक्रीसँग भेट भयो। अहिलेसम्म तपाईँले देख्नुभएको त्यो मिडियामा विद्यासुन्दर शाक्यले नगरपालिकामा राखेर एउटै तपाईँका खानेपानी संस्थानका मानिस, मेलम्चीका मानिस, दूरसञ्चारका मानिस, विद्युत प्राधिकरणका मानिस एकै ठाउँमा राखेर मिटिङ सुद्धा पनि गर्नुभयो। त्यस्तो अवस्था थियो। कमसेकम काम गरेको मान्छेलाई यतिखेर हामीले सपोर्ट र साथ दियो भने हाम्रै नगर बन्ने हो, हाम्रै काठमाडौँ बन्ने हो। तर हामी कहाँ कसरी सकिन्छ लडाउनु खोज्ने, आफू केही नगर्ने सर।
होइन अप्सन, होइन त्यो त बुझेँ कि मैले, तर अप्सन चाहिँ किन खोजिँदै छैन भनेको मतलब सिस्टोलै र बञ्चरे डाँडा मात्रै अप्सन हो त, हामीसँग त्यो बाहेक अरू अप्सन छैन।
होइन, अहिले तत्काल तपाईँको बनाउन लागि फोहोर फाल्न अप्सन त हुन्छ, नहुने होइन, अप्सनहरू धेरै पनि होला होइन। अहिले बञ्चरे डाँडामा धेरै लगानी भइसकेको छ।
सहरले फोहोर गर्ने अनि त्यहाँका मान्छे चाहिँ सधैँभरि रोगी भइरहने, जन्मदै रोगी भएर जन्मिराख्ने, भात खान लागे पनि त भात खान सकिँदैन सर त्यहाँ भन्नुभएको छ उहाँले, पनि भन्नुभएको छ।
त्यही त, त्यो त बालेनजीले के भन्नुभएको छ थाहा छ मिडियामा? मलाई प्रश्न यो नगर्नुहोस्, जबसम्म यो फोहोरको समाधान हुँदैन म कुनै पनि मिडियामा बस्दिनँ, बोल्दिनँ र यो माला खाता पनि लगाउँदिनँ। राष्ट्रिय सभागृहमा जुन दिन शपथ ग्रहण गर्यो त्यो दिन पनि उहाँले माला लगाउनु भएन र कुनै मिडियासँग पनि बोल्नु भएन। म यो पहिलो मेरो प्राथमिकता भनेर त्यसरी लागिरहनु भएको छ। उहाँले पनि कतिपय उपायहरू खोजिरहनु भएको छ, त्यहाँको जनतासँग भलाकुसारी गरिरहनु भएको छ, दैनिक आफू पुगिरहनु भएको छ, कमसेकम प्रयास त गर्नुभएको छ नि सर होइन।
त्यो जनता
हिजोमा त यति प्रयास पनि भएन, बुझ्नु भएन।
होइन होइन
विद्यासुन्दर शाक्य तपाईँको मिडियादेखि लिएर सबैमा हामीले कुनै मिडियामा आएर बञ्चरे डाँडाका मानिसहरूसँग भलाकुसारी गरेको कतै आयो त? आएन नि।
हामी
मेयर लेभलबाट भएन होला, तर जनताको दुःख बुझ्न त हामी त्यहाँ पुगेकै थियौँ, पटक पटक हामी पुगेका थियौँ होइन।
होइन, मैले तपाईँलाई भने होइन, मैले मेयरको कुरामाथि मेयर पुग्नु भयो त, मिडियामा आयो त,
मेयर भनेर त साहब अनि मेयर साहब होइन,
अब मेयर साहेब होइन।
होइन मेयर साहब होइन। यही त हामीका सबैभन्दा ठुलो त्रुटि छ नि सर। जनताको लागि काम गर्न आएका हौँ, जनताभन्दा तलै हौँ। राम्रो काम गऱ्यो भने जनताले मन पराउँछन्। बालेनजीको हकमा पनि त्यही हो। राम्रो काम गर्नु भने अर्कोचोटि भोट माग्नु पर्दैन, जनताले फेरि आफै खोज्छ। राम्रो काम गर्न सक्नुभयो भने जनताले फाल्छन्।
उहाँसँग त उहाँले चुनाव जित्नुभन्दा अगाडि अथवा चुनावमा भोट माग्नुभन्दा अगाडि विज्ञ टोलीहरूसँग समन्वय गरेर हामी काम अगाडि बढाउँछौँ भन्नुभएको थियो र धेरै क्यान्डिडेटहरूले पनि त्यो कुरा बोल्नु भएको थियो। फोहोर व्यवस्थापनको लागि विज्ञ टोलीले काम के गरिरहेछ? तपाईँ अलिकति नजिक पनि हुनुहुन्छ बालेन सरसँग होइन, जस्तो त्यही बन्सरे डाँडा र सिस्टममा लगेर थुपार्ने बाहेक।
विज्ञ टोलीले सिस्टममा जुन चाहिँ फोहोर छ नि सर, त्यो फोहोरमाथि कुन औषधि हाल्यो भने गनाउँदैन भनेर त्यसको राम्रो होमवर्क भइरहेछ। अब त्यो लगभग लगभग तपाईँले मिडियामा पनि आइसकेको छ। कमसेकम पहिलो स्टेप त के छ त्यो त चाल्नु पऱ्यो नि त। त्यो विज्ञसँग अगाडि बढिरहेका छन्। त्यो विज्ञले एकजनाले के सुझाव दिनुभयो भने हामीसँग यस्तो यस्तो सामग्री छ, यस्तो यस्तो औषधि छ, यो लगेर हाल्यो भने दुर्गन्धित फैलिँदैन भनेर अब त्यो हाल्ने काम हुँदैछ पहिलो चरणमा। किनभने हरेक ठाउँमा उहाँ होमवर्क गरेर अगाडि बढिरहनु भएको छ यसरी नै, बुझ्नु भएन। त्यसैले गर्दाखेरि जस्तै अघि पनि मैले भने हरेक किसिमका मानिसहरू, हरेक सङ्घ संस्थाका मानिसहरूसँग भलाकुसारी भइरहेको छ। अस्ति पनि मैले तपाईँलाई भने 10 बजे 11 बजीसम्म अफिस कार्यालय सकिनु त 5 बजी हो नि त। 5 बजीभन्दा अगाडि पनि कतिखेर भागौँ भन्ने खालका कर्मचारी पनि हाम्रो देशमा छन् होइन। राति 10-11 बजीसम्म बसेर त्यही कामहरू गरिरहनु भएको छ। यो फोहोरको व्यवस्थापन कसरी गर्ने, अब देखिहाल्नु भएको छ दैनिक जस्तो एक दिन बिराएर जस्तो त्यहीँ पुगिरहनु भएको छ। हिजो पनि बेलुकासम्म रामगञ्ज झाँक्रीको मिटिङमा पहिलो चरणमा उहाँसँग व्यक्तिगत भेटघाट गरौँ, दोस्रो चरणमा त्यहाँको होल टिमसँग बसेर पनि भेटघाट गरेको फोटोहरू पनि बाहिर आइरहेका छन्। उहाँ लागिरहनु भएको छ सर। कमसेकम काम गर्ने मान्छेलाई मेरो मान्यता यति मात्र हो, काम गर्ने मान्छेलाई यतिखेर हामीले सपोर्ट र साथ दिउँ, अगाडि बढौँ। जसले आएर बनाइदिए पनि हुन्छ काठमाडौँ नेपाल समग्रमा, हामीलाई त्यो मानिस चाहिएको हो। म पनि पार्टीभन्दा माथि उठेर बालेन शाहलाई सपोर्ट र साथ दिएको हो नि भन्न त जे जे भने मैले तपाईँलाई भने कोही बोल्नै छोडे, कोहीले के भने, कोहीले के भने, कसैले राजधर्म तोड्यो भने, कसैले साँच्चीकै मन पनि पराए होइन। हरेक किसिमका मानिसहरू यो समाजमा आउँदो रहेछन्, देख्नु भएन। अनि त्यसैले गर्दाखेरि यो टाइममा चाहिँ हामीले जहिले पनि राम्रो मानिसलाई सपोर्ट र साथ दिनुपर्छ
तपाईँलाई एउटा अप्ठ्यारो पार्ने प्रश्न सोधौँ, तपाईँले भोट बालेन शाहलाई हाल्नुभयो कि आफ्नो पार्टीको मेयरलाई?
एकदम। तपाईँलाई यो कुरा म भन्छु, मैले घर दैलो कार्यक्रम गरेँ, भोट माग्न पनि हिँडेँ, मैले एउटा प्रेसर चाहिँ कसैलाई पनि केही पनि गरिनँ भनेर कसैलाई पनि गरिनँ। मसँग आएर कतिजनाले, किनभने यहाँको धेरै ठाउँसँग मेरो पनि व्यक्तिगत, तपाईँले त्यो भएर पनि सोध्नु होला कि त्यो भेटघाट छ, चिनजान छ, पहिलादेखि यहाँ थिएँ। मलाई हेर्नुहोस् दाइ, के अरे वडा अध्यक्षदेखि लिएर उपमेयर सम्मति तपाईँको हामीले टिमको कुरा, अब मैले कसरी कतिसम्म म न्युट्रलमा बसेको रहेछु। उपमेयर सम्मति म राप्रपालाई हाल्छु, मेयरमाथि म बालेन शाहलाई हाल्छु भनिसकेपछि मैले कुनै प्रतिवाद पनि गरिनँ। त्यो उहाँहरूको स्वतन्त्रता हो, बुझ्नु भएन। मैले बालेनजीसँग भेटघाट गरेँ है, मैले छलफल गरेँ है भनेर घर दैलो कार्यक्रम हुनुभन्दा अगाडि नै, जबकि हाम्रो काठमाडौँमा घर दैलो नहुनुभन्दा अगाडि त तपाईँको मेयरको टुङ्गो पनि थिएन, मैले त्यसरी पनि फोटो हालिरहेको थिएँ, हरेक मिडियामा पनि त्यसरी बोलिरहेको थिएँ। मैले कसैलाई पनि त्यो कुरा पनि गरिनँ, स्वयं मेरो घरमा पनि मैले गरिनँ, बुझ्नु भएन। त्यसैले गर्दाखेरि हामी त्यसरी लागेको मान्छे हो। म के ठान्छु भने हो, मदन दाई हिजोको दिनमा कहिले पनि वाद विवादमा नआएको मानिस हो, एउटा तपाईँको कलाकारिता क्षेत्रबाट नाम कमाएको मानिस हो, हरेक यो चिजमा कतै पनि नराम्रो कुराहरू उहाँको सुन्नु परेन। तर अब युवा अगाडि आउनुपर्छ, युवालाई साथ दिनुपर्छ। जसरी मलाई सबैजनाले भनिसकेपछि यदि म त्यो हुन्थेँ भने त मैले रोक्थेँ होला नि त, होइन यार यो भोट यतातिर हाल्दैन यार, तैँले मलाई यतिसम्म आएर कुरा गरिस्, उपमेयरसम्म मलाई हाल्छु भनिस्, मेयरमा पनि मैले कुनै पनि हस्तक्षेप गरिनँ सर, बुझ्नु भएन। किनभने मान्छेको सुस्फूर्त रूपले भोट पनि त्यसरी आयो। अब यहाँ भन्न त कसैले यो अन्तर्राष्ट्रिय ठगो भन्थे, कसैले यो अमेरिकाको यो भन्थे, त्यो भन्थे, प्रमाण केही छैन, हावा बोलिदिएको छ। तपाईँहरूको मिडियामा पनि देखिरहेका थिएँ, ठुला ठुला भन्ने अभियन्ताहरू मिडियामा बोलिरहेको देखेको थिएँ। यो म काठमाडौँको सबै मान्छेको नारी छामेको छु मैले, कहाँ यहाँ काठमाडौँबाट त्यो बालेन शाहले जित्छ भन्ने शब्दहरू पनि मैले देखिरहेको थिएँ, बोलिरहेका थिएँ। अहिले तिनले कसरी जवाब दिन्छन्, कसरी बोल्छन् होइन।
बोलेको थिएँ।
एउटा कुरा अहिले पनि बोलिरहेको सुनेको थिएँ, उहाँलाई थाहा रहेन रहेछ। एउटा प्रश्न तपाईँहरूकै जस्तो लाग्छ, केपी ओलीलाई के अरे केपी ओलीलाई भेट्नलाई जसरी उहाँ जानुभयो, केपी ओलीलाई बालेनजीले फोन गरेर त्यो केपी के अरे बालेनजी आफै जानु भन्नुभयो। हेर्नुहोस्, यो मतगणना भइरहँदाखेरि केपी ओलीले आफूले भेट्न बोलाएर बालेनजी जानुभएको त्यतिखेर, बुझ्नु भएन। तर हामी कहाँ त्यतिसम्म मान्छेले जहिले पनि सत्य र तथ्यलाई टेकेर बोलिदिनुपर्छ। म नै हो सबैभन्दा ठुलो कुरो, मैले बोलेपछि सर्वहारा सबै चिज हुन्छ भन्ने जुन चाहिँ अहम बोकेर बसेको छ नि, त्यस्तो मानिसहरू त आफै उठाए हुन्थ्यो नि। सबै समाज थाहा रहेछ, नारी छाम्नु भएको रहेछ, सबै कुरा रहेछ, सबैले चिन्दा रहेछन्। ती मानिसले फेरि ठुलो कुरा गर्नु पर्छ। घरको 5 वटा रहेछ भने 7 जना छ भने 2 जना त विदेशमै होलान् सर।
बाँकी रह्यो 5जना, त्यही 5जनाले मात्र भोट हाल्ने ठुलो कुरा गर्नलाई समाजभन्दा बाहिरकाले पनि मान्छेले हाल्छन्, खालि ठुलो कुरा मात्र गर्ने भए हामी ती काम गरौँ र काम गर्ने मान्छेलाई सपोर्ट र साथ दिउँ भनेर त्यसरी अगाडि बढेका छौँ। त्यसरी पनि फोटो हाल्यौँ, त्यसरी पनि तपाईँको हरेक दिन तपाईँको मिडियामा बोल्ने बेलामा होस्, तपाईँका घर दैलो कार्यक्रम होस्, भेटघाट होस्, हामीले त त्यसरी अगाडि बसेर साथ दिइरहेका छौँ कि।
जस्तो तपाईँले भोट चाहिँ बालेन शाहलाई दिनुभयो मेयरमा,
हेर्नुहोस्, अब कतिपय कुरा चाहिँ कस्तो हुन्छ भने सबै कुराहरू मैले पनि खोलेर, किनभने म पनि एउटा राजनीतिमा लागेको मान्छे छु होइन, त्यसैले गर्दाखेरि मैले कसैलाई पनि, मैले मेरो घरको लागि पनि हस्तक्षेप गरिनँ भनिसकेपछि अब तपाईँले त्यहाँबाट बुझ्नुहोस् होइन।
फेरि कारवाहीमा पर्नुहुन्छ होइन?
होइन ए सर, मलाई छ नि, म कसैले मलाई कारवाही गर्छ भनेर म पार्टीमा लागेको मान्छे पनि होइन। मैले गल्ती गरेको म क्षमा पनि माग्छु, चाहे ती 5 वर्षको बच्चा होस्।
होइन, तपाईँले बालेन शाहलाई भोट हाल्नु भएको रहेछ भने त अन्तर्घात गर्नुभयो पार्टीलाई होइन, कारवाही भइहाल्छ नि।
सुन्नुहोस् न, सुन्नुहोस्, मैले त बालेनजीसँग कुरा गर्दाखेरि मैले एउटा कुराहरू पनि लिएर म गएको थिएँ। बालेनजीसँग कुरा भयो, बालेनजीले 32 वडामा हामीलाई सपोर्ट र साथ दिनुभयो, तर उहाँ पार्टीमा नआउने हुनुभयो। उहाँलाई त्यो स्वतन्त्रकै रूपमा राप्रपाले सपोर्ट गर्न सक्छ भनेर पनि मैले कुरा राखेको थिएँ। त्यो गर्ला नगर्ला त्यो मेरो हातमा छैन।
ए पार्टीमै कुरा राख्नुभयो।
पार्टीमा शीर्ष नेताहरूसँग माथि होइन कि महानगर कमिटीदेखि लिएर जो जो हेरेको छ महानगर भइसकेपछि यससँग सम्बन्धित भएको भएर मैले त्यो कुरा त्यहाँ पनि राखेको थिएँ। त्यो कुरा लागू भएन। अब मनराज श्रेष्ठलाई पनि उठाइसके भएर अब हरेक कुराहरू पनि भयो होला, मान्छेलाई ब्याक सर भन्दा पनि गाह्रो भयो होला। एउटा अब उहाँ पनि कलकार क्षेत्रमा दब्बल राखेको अब्बल राखेको मानिस हो। त्यसैले गर्दाखेरि हामीले कसैलाई पनि हस्तक्षेप गरेनौँ।
ठिकै छ, त्यतिमै हामीले आशय बुझ्यौँ होइन। यहाँ हाम्रो कवि बासँग कुराकानी गरौँ होइन। तपाईँले चाहिँ भोट हाल्नुभयो त बालेनलाई?
मेरो भोटर लिस्ट यहाँ छैन, छैन, मेरो विराटनगरमा हो।
भोटर लिस्टै छैन। त्यही त, भोट चाहिँ अर्को पार्टीलाई हाल्ने अनि अहिले चाहिँ बालेन बालेन भनेर उफ्रिने के।
मैले कुनै पनि यो व्यवस्था आइकन यी हातले म पापको सहभागी बनेको छुइनँ। भ्रष्टाचारीहरूलाई मैले यो हातले भोट हालेको छुइनँ कहिले पनि। आज तपाईँको मिडिया मार्फत मैले प्रष्ट रूपमा भन्ने, मैले भोट हालेकै छैन।
व्यवस्था फाल्नको लागि लागि पर्ने तपाईँहरू नै हुनुहुँदो रहेछ, बहुदल बहुदल भनेर उफ्रिने।
होइन, तपाईँले अब कुरा निकाल्नुभयो, अघि पनि कुरा निकाल्नुभयो, बहुदल फाल्नुपर्छ, यसो हो क्या। जस्तो अब अघि उहाँले सुनिलजीले भन्नुभयो, बालेनले राम्रो काम गर्यो भने अर्कोपल्ट भोट माग्नु पर्दैन, अटोमेटिक जनताले खोजेर आउँछ। त्यस्तै होइन, बहुदल आएपछि त केही होला कि होइन, यस्तो थियो, एकतन्त्री शासन थियो, एकतन्त्रीय शासनले त्यहाँ छुवाछुत भेदभाव होइन अनेक किसिमका चाहिँ नि उयोहरू थिए। अनि त्यो तपाईँले भनिरहँदाखेरि मलाई एउटा कविताको याद आयो।
ल सुनाउनु त कविता, मिठो कविता सुनाउनु।
आयो भन्थे गणतन्त्र अनौठो छद्मवेशमा, निहालेर हेरे जम्मै सिँगै नेपाल देशमा, सिस्नाको घारीमा रहेछ लम्पसार परी सुत्या, भुत्ल्याएर जगल्टामा देखे बाँदर कुट्या। गणतन्त्र भनेको त धुन्धुकारी पस्याएर छन्, कमिसन बटुली खाने व्यापारी पो घुम्याएर छन्। झुक्किए लुटिए जनता दलदल भाषमा परी, आतङ्क डरको भारी पर्यो देख्नु कठैभरि। महँगीले सीमा नाग्यो नाफाखोर धनी भए, अत्याचार दुराचार दुष्कर्म हुर्कँदै गए। लुटतन्त्रलाई नेताले लोकतन्त्र भनिरहेछन्, भ्रष्ट तस्कर माफिया छोटे राजा बनिरहेछन्। जनता भाग लगाएर आयातित विचारमा, जनता भाग लगाएर आयातित विचारमा लाठी बर्साइरहेका छन् मानव अधिकारमा। जनता अल्मलिरहेका छन् नेताका शब्दजालमा, विदेशी नोकर चाकर नेता भएका छन् नेपालमा, विदेशी नोकर चाकर नेता भएका छन् नेपालमा। भ्रष्टाचार गरी खानु आमाको रक्त खानु हो, भ्रष्टाचार गरी खानु आमाको रक्त खानु हो भनी जसले कसम खान्छ त्यही सच्चा देशभक्त हो। यसलाई अब जनताले सहयोग गर्नुपर्दछ, लुटाहा फटाहालाई नाङ्गेझार पार्नुपर्दछ, लुटाहा फटाहालाई नाङ्गेझार पार्नुपर्दछ। विदेशीका इसारामा नाच्ने नटुवा नेता, विदेशीका इसारामा नाच्ने नटुवा नेता घातक सिद्ध भएका छन् जनता र देशको व्यथा। प्रदेश सङ्घीयता खारेज तुरुन्तै गर्नुपर्दछ, वैज्ञानिक 5 विकास क्षेत्र कायम राख्नुपर्दछ। त्यसको नेतृत्व अहिलेको राप्रपाले लिनु पर्यो, त्यसको नेतृत्व अहिलेको राप्रपाले लिनु पर्यो। अहिलेको नेतृत्व म भन्दैछु, पहिलेको कमल थापाको नेतृत्वले होइन। लिङ्गदेन जस्ता जसले आमाको रगत खानु र भ्रष्टाचारको गरेर पैसा खानु एउटै हो भनेर जसले प्रति सङ्कल्प गरेको छ, कुनै नेताले भन्न सकेको छ अहिलेसम्म? छैन।
किन नभन्ने भने नि, सुन्नु न, म तपाईँलाई भन्छु कि त्यो रविन्द्र मिश्र भन्ने छ नि, उनले पनि भ्रष्टाचारलाई किरा परोस् भन्थे होइन, धेरै वर्ष, 5 वर्ष अगाडि भ्रष्टाचारलाई कहिले किरा नै परेन क्या।
त्यसै हुनाले
अहिले राजेन्द्र लिङ्देनले के भनेको छ, एकछिन
उनले त किरा मात्रै पो पर्यो भन्यो, तर राजेन्द्र लिङ्गदेनले त आमाको रगत खानु बराबर भनेको छ।
आमाको रगत खानु भन्नु बराबर भने होइन।
धेरै फरक छ किरा पर्नु र आमाको रगत खानु।
अनि राप्रपाकै एउटा वडा अध्यक्ष 8 करोड चाहिँ उसमा फरार, 8 करोड घोटालामा हेर्नुहोस् त, त्यसले चाहिँ आमाको रगत खायो कि क्या हो?
कसले?
राप्रपाको एउटा वडा अध्यक्ष कि यहाँ चाङ्गु नारायणको 8
उहाँले
होइन होइन,
करोड घोटाला काण्डमा फरार,
भक्तपुर वडा नम्बर 7 को त्यो घटना आयो भनेर प्रमाणित रूपमा भनेर
त्यो प्रमाणित भयो भने त्यसलाई महाकारबाही पनि हुन्छ,
फरार।
अनि पार्टीबाट निष्कासन पनि हुन्छ।
निष्कासन पनि हुन्छ, यो कुरा पक्का छ। यो कुरामा अब मिडियाले
एउटा कुरा नि, एउटा let me talk about the logic है। तपाईँहरूले भन्नुहुन्छ नि भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो भनेर कसम खायो भने भ्रष्टाचारको कम अन्त्य हुन्छ, अन्त्य हुन्छ।
होइन कसम खा होइन, जसले त्यस्तो आमाको आमा भनेको को हो?
Is that the only way? ए बाबा, देशकै रगत खाने मान्छे छन्, आमाको रगत खाँदा के गम लाग्ने?
नेपाल आमा, आमा जन्म जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनेको छ
अब सुन्नु न, त्यो क्या यहाँ जति पनि मन्त्रीहरू बन्छन् नि, तिनीहरू सबैलाई चाहिँ अब कसम खुवाएर मात्रै मन्त्री बनाउनु पऱ्यो क्या, यही कसम खुवाएर अनि त्यो मन्दिरमा छुवाएर के, त्यो अस्ति अस्ति क्यान्डिडेसी दिने बेलामा, उम्मेदवारी दिने बेलामा चाहिँ मन्दिरमा भाकल खाएको थियो नि।
हो।
अब यहाँ मन्त्री बनाउँदाखेरि त्यही गऱ्यो भने चाहिँ होइन अलिक कम हुने भएन भ्रष्टाचार कम,
होइन, त्यो त गर्नु पर्छ मौका।
जस भ्रष्टाचार कम हुन्छ।
त्यो चाहिँ त्यो वास्तवमा तपाईँले भनेको कुरा सही हो।
That's the best idea होइन, एभर फाउन्ड होइन त, त्यो सबैभन्दा इनोभेटिभ आइडिया चाहिँ त्यही हो, भ्रष्टाचार कम गर्ने होइन। तपाईँलाई के लाग्छ भन्नु न, खै कुरै गर्नु भएन।
अब त्यसरी चाहिँ तपाईँलाई त्यो भ्रष्टाचार
जो शेरबहादुर देउवालाई च्याप्प समातेर लगेर पशुपतिमा राखेर कसम खानिदिनु पऱ्यो।
अब त्यसका पनि दिन आउँछन्। मैले त भन्ने गरेको छु, दुशासनहरू मासिन्छन् जनता जागिसकेपछि, रूप फेरिन्छ क्रान्तिको नसा लागिसकेपछि।
तर बा कुरो के रहेछ भने तपाईँले भन्नुभयो राप्रपाले चाहिँ अहिलेको के लिनुपर्छ अरे, यसको नेतृत्व लिनुपर्छ देशकै भन्ने कुरा गर्दै गर्दा नि अब मान्छेहरू त बालेन शाहको पछाडि लागिरहेछन् क्या, राप्रपाको पछाडि लागिरहेछन्।
होइन, मैले बालेन शाहसँग जोडेको, किन जोडेको लिङ्गदेनलाई भने बालेन शाह पनि भ्रष्टाचार नगरिकन
तपाईँहरूको आस्था लिङ्गदेनप्रति अनि बोल्ने बालेनको कुरा लिएर के, बालेन त स्वतन्त्र हुन् नि।
यो त्यो चाहिँ कुराले तपाईँले, म त एउटा स्वतन्त्र कवि हुँ, म स्वतन्त्र कवि हुँ।
बालेन त स्वतन्त्र हुन्,
मैले आज सुनिल बाबु जस्तो एउटा युवा नौजवान, हजुर होइन, मैले भने मैले लेख्न पाउँछु।
स्वतन्त्रता देखिएन नि कवितामा। कवितामा त तपाईँले राप्रपाले
मैले किन लेख्न पाउँछु भने म स्वतन्त्रको कवि हुँ। मैले जसले राम्रो गरेको देख्छु त्यसको बारेमा लेख्छु, जसले नराम्रो गरेको देख्छु त्यसको बारेमा भण्डाफोर गर्छु। यो मेरो धर्म हो, कविको धर्म हो।
तर राप्रपाको विचार सिद्धान्तलाई जनताले म्यान्डेट दिएन, बालेन शाहको विचार सिद्धान्तलाई जनताले म्यान्डेट दिए, त्यसो कसले जित्यो त?
दिए। अब यो यसो हो, तपाईँले अब यस्तो खालको प्रश्न सोध्नुभयो, ठिकै छ, त तपाईँले सोध्नु पाउनुहुन्छ र मैले पनि आफ्नो जवाफ दिन पाउँछु।
ठिकै छ होइन यो त। प्लिज तपाईँको
बालेन शाह भनेको एउटा राजधानी, एउटा सहरको, एउटा काठमाडौँको
यस्तै 753वटा पालिका मिलेर त देश भनेको छ नि।
मेयर हो, तर लिङ्गदेन भनेको त राष्ट्रिय देशभरिको पार्टीको नेता हो। यसरी बुझ्नुहोस् न।
एउटा मन्त्रालयमा भन्दा बेसी बजेट त काठमाडौँ महानगरपालिकामा हुन्छ नि सर।
महानगरपालिकामा हुन्छ, त्यो हुन्छ कि कुरा के हो?
एउटा सिङ्गो राष्ट्रको मन्त्रालयमा भन्दा बेसी बजेट चाहिँ यहाँ
होइन, यसो हुन्छ। भोलिका दिनमा नि तपाईँ नदी तर्दै जानुहुन्छ नि, होइन? नदी तर्दै जानुहुन्छ, बिचमा ठुलो ढुङ्गो आयो, त्यो ढुङ्गो नाग्नु सक्नु भएन भने तर्केर जानुपर्ने हुन्छ। यति कुरा बुझ्नुहोस् न।
होइन। विरोधाभासपूर्ण छ कि तपाईँहरूको सपोर्ट जुन बालेन शाहलाई दिनुभएको छ नि, म त्यसको होइन तपाईँलाई धन्यवादै गर्छु होइन। तर पनि तपाईँहरू राप्रपाको पैरवी गर्नुहुन्छ, बालेन शाहको पैरवी गर्नुहुन्छ। अब बालेन शाह त
होइन सर, यस्तो
होइन, तपाईँले
स्पष्ट स्वतन्त्र व्यक्ति होइन, तपाईँहरूले बालेन शाहलाई चाहिँ हाम्रै क्यान्डिडेट जस्तो हो गरेर चाहिँ
मैले राप्रपामा लगाएर बालेन शाहलाई जोडेकै होइन, जोडेको होइन।
जोड्न खोजिरहनु भएको छ।
भ्रष्टाचार उसले पनि उसले
स्वतन्त्र व्यक्तिलाई तपाईँहरूले पार्टीमा लगेर नजोड्नुहोस् न।
होइन, मैले बालेन शाहलाई लगाएर जोडेको छैन। यहाँ तपाईँले बुझ्नु भएन कविता। मैले के भनेको छु भने भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचार नगर्ने पार्टीमा र भ्रष्टाचार गर्नु हुँदैन, र जसले भ्रष्टाचार गर्ने नियत राख्छ त्यो नौठे हुन्छ भनेर लिङ्गदेनजीले भन्नु पनि भएको छ।
तपाईँहरूको आस्था र विचार एक ठाउँमा भयो होइन, अनि बाहिर मिडियामा देखाउने समर्थन चाहिँ एक ठाउँमा भयो क्या। सुनिलजी, म यो प्रश्न तपाईँलाई पनि,
तपाईँ धेरै धेरै धन्यवाद, यो मैले स्पष्टीकरण दिनु पनि पर्ने थियो। तपाईँले धेरैचोटि
आस्था र विचार पार्टीप्रति अनि स्वतन्त्रको पैरवी गर्ने, यो त अलिक डबल स्ट्यान्डर्ड भयो कि।
होइन पार्टीको लागि लगभग लगभग घर दैलो कार्यक्रम 16-17 दिन जस्तो लाग्छ मलाई, एक दिन पनि छोडिनँ वडा अध्यक्षसहित, एक दिन पनि, बुझ्नु भएन। 40-50वटा मिटिङ भयो होला राप्रपाको, एक दिन पनि छोडिनँ, एक दिन पनि। सपोर्ट साथ दिने बेला, घर दैलो कार्यक्रम गर्ने बेला। र अर्को कुरा तपाईँको जुन मतगणना गर्ने ठाउँ थियो राष्ट्रिय सभा त्यो पनि एक दिन छोडिनँ। मैले घर दैलो कार्यक्रम पनि छोडिनँ र राप्रपाको मिटिङ पनि एक दिन छोडिनँ। मैले आफूले सक्नेसम्म मैले यति मात्र भनिरहेको हो, म आजको युवा हो। यदि कुनै पनि पार्टीबाट मलाई लाग्यो, मैले बुझेँ जानेर यस्तै बालन जाएको चाहिँ अरू पनि मेसेज मलाई त्यस्तो आयो भने पार्टीबाट कोही राम्रो हुनुहुन्छ भने म नाम लिनको लागि पनि पछाडि हक्काउने मान्छे होइन। जसले राम्रो गरेको छ म राम्रोलाई राम्रो भन्न सक्ने मान्छे हो। म यति हिम्मत राखेर हिँड्ने मान्छे हो। व्यक्तिगत स्वार्थको लागि मैले पार्टीसँग केही मागेको पनि छैन, केही भनेको पनि छैन, मलाई यो दिनुहोस् भनेर मैले कुरा राखेको पनि छैन। त्यसैले गर्दाखेरि जो मानिस राम्रो आउँछ, हिजोको जस्तो पुरै अन्धभक्त हुने र नेताले जे गर्छन् त्यो मात्र सही भनेर हिँड्ने मान्छे म होइन।
ठिक।
गल्तीलाई गल्ती नै भन्छु, चाहे मेरो शीर्ष नेताले गरोस् चाहे जोसुकैले गरोस्, हेरिरहनु होला। तपाईँको मिडियामा पनि मैले बोलेको थिएँ, जुन दिन धवल शमशेर राणा, डाक्टर धवल शमशेर राणाको र केपी ओलीको फोटो बाहिर आउने बित्तिकै यदि पार्टीले देशैभरिबाट यसरी स्थानीय तहमा एकीकरण गरेर एमालेसँग हिँड्यो भने 2 मिनटभित्रमा पार्टी छोड्छु भन्ने मान्छे पनि म पनि थिएँ। म त्यसरी लागेको मानिस हो। म गलतलाई गलत भन्न सक्छु र सहीलाई सही भन्न सक्छु। मेरो नैतिकताले गलतलाई सही भन्न दिँदै दिँदैन। हत्या भयो भने कारवाही हुन्छ, छोड्नु पर्ला, त्यति मात्र होइन सर।
सङ्घीय चुनावमा केपी ओलीलाई राप्रपाले समर्थन गर्यो भने तपाईँहरू पार्टी छोड्नुहुन्छ?
सुन्नुहोस् न, देशैभरिबाट एक दुईवटा ठाउँमा सुन्नुहोस् न,
देशैभरि होइन, केपी ओलीलाई मात्रै राप्रपाले समर्थन गरेर जितायो भने तपाईँ पार्टी छोड्नुहुन्छ?
तपाईँलाई सुन्नुहोस् न, म तपाईँलाई एउटा कुरा के भन्न खोजेको,
तपाईँहरू केपी ओली भ्रष्टाचारी भन्नुहुन्छ अनि केपी ओलीलाई चाहिँ राप्रपाले समर्थन गर्यो यदि झापामा भने,
तपाईँको जस्तै चितवनमा तपाईँले अस्ति नै कुरा गर्नुभयो, चितवनमा जसरी चाहिँ तपाईँको एमालेसँग गठबन्धन भएर जसरी त्यो राप्रपा उठ्यो, उपमेयर उसले लियो, मेयर जसरी लियो नि, त्यो पार्टीको डिसिजन होइन। नम्बर एक, पार्टीले गएर त्यहाँ गर्नु भनेको पनि छैन। स्थानीयमा कुनै ठाउँमा एक दुईवटामा भयो भने छुट्टै कुरा हो,
यो स्थानीय चुनाव होइन नि सर, यो त सङ्घीय चुनाव हो।
होइन? अब आउने कुरा गर्दैछु मैले, एक दुईवटा ठाउँमा, तर पार्टीले नै डिसिजन गरेर सबै ठाउँमा एकीकरण गरेर हामी त एमालेसँग हिँड्छौँ अथवा माओवादीसँग हिँड्छौँ अथवा काङ्ग्रेससँग हिँड्छौँ भनेर पार्टीले व्हिप जारी गर्यो भने ती बस्दिनँ भनेको मैले।
डिसिजनको कुरै भएन सर। झापामा गठबन्धन भएन भने केपी ओली हार्न सक्ने सम्भावना भनेर धेरैले आकलन गरेका छन्। अब केपी ओली यदि भ्रष्टाचारी हुन् तपाईँहरूको नजरमा, अब कि त होइन भन्नु पऱ्यो, केपी ओली भगवान् हुन् भन्नु पऱ्यो तपाईँहरूले, होइन, माफी माग्नु पऱ्यो।
म सुन्नु न,
केपी ओली भ्रष्टाचारी हुन् भने त हराउनु पऱ्यो। राजेन्द्र लिङ्गदेनले केपी ओलीलाई जितायो भने तपाईँले पार्टी छोड्ने कि नछोड्ने?
होइन, केपी ओली जस्तो मान्छेलाई सपोर्ट र साथ दिएर हिँड्ने, जो देशका त्यो टाउकोमा तपाईँले जसरी नाम लिनुभएको, यस्तो सपोर्ट र साथ दियो भने त्यसको बारेमा खरो भएर हामीले बोल्छौँ 100%।
बोल्नुहुन्छ रेकर्डेड।
सुन्नुहोस् न, एकदम त्यो तपाईँ ढुक्क हुनुहोस्। किनभने मलाई एउटा कुरा सबैभन्दा राम्रो कुरा चाहिँ ममा के छ भने मलाई मेरो परिवारलाई लगेर पार्टीमा कहीँ पनि माथि पुऱ्याउनु छैन, बुझ्नु भएन? मेरो आफन्तलाई नजिकका मान्छेलाई यहाँ लगिदिनुहोस् न हजुर भनेर म यसरी नमस्कार गरेर हिँड्ने मान्छे पनि परेन। म कामले जित्नुपर्छ भनेर हिँड्ने मानिस हो, बुझ्नु भएन? त्यो घर दैलो कार्यक्रम नगरिकन घरबाटै बसेर मैले पनि ठुला ठुला कुरा गर्दा हिँड्ने शक्ति होला। 4 घन्टा 5 घन्टा हिँडेको छु सर दिनमा, हरेक वडामा 32 नम्बर वडा त्यति ठुलो छ वडा अध्यक्षलाई जिताउनको लागि, बुझ्नु भएन? एउटा मिटिङ छोडेको छैन, हरेक मिटिङमा उपस्थिति भएको छु, एक सेकेन्ड पनि छोडेको छैन। भनेको भन्दा 5 मिनट समय अगाडि पुग्थेँ। म काममा विश्वास राखेर हिँड्ने मान्छे हो। यदि मेरो नेताले गल्ती गर्यो भने अरू कार्यकर्ता जस्तै म पनि आँखा चिम्लेर बस्यो भने त्यो कार्यकर्ता र ममा के फरक भयो त? म पार्टीमा लाग्नु र नलाग्नुमा के फरक भयो त? गल्तीको बारेमा हेर्नुहोस्, अघि तपाईँले एउटा कुरा जोड्नुभयो, जस्तै वडा नम्बर 7 को भक्तपुरको कुराहरू विभिन्न मिडियामा आयो नि, जसरी त्यो अहिले प्रहरीले खोजिरहेको छ तीव्र गतिले यो त्यो भनेर विभिन्न आइरहेको छ। त्यो वडा नम्बर 8 होइन, वडा नम्बर 7 हो, चाङ्गु नारायणको। जसरी आइरहेको छ प्रमाणित रूपमा, भोलि प्रमाण सबै कुरा आइसकेपछि र कानुनले भनेको अनुसारले सबै देखाइसकेपछि भएर पार्टीबाट कुनै पनि कारवाही भएन भने त्यसको विरुद्धमा पनि बोल्छु।
सरकारी जग्गा बैना सरकारी जग्गा बेच्नको लागि 8 करोड बैना गरेको आरोपमा पक्राउ परेका व्यक्तिलाई राप्रपा भक्तपुरले चाहिँ शीघ्र रिहाईको माग गरेछ।
आयो आयो होइन होइन, भक्तपुर हेर्नुहोस्, मैले त बोलिरहेको छु नि, मैले बोलेको छैन, अहिले मिडियामा बोलेको नि तपाईँको अगाडि म आफैले कुरा निकालेर बोलेँ नि, बिचमा सकिसकेको थियो यो कुरा, मैले आफैले निकालेको निकालिनँ। यदि प्रमाणित रूपमा कानुनले प्रमाण निकालेर तपाईँका जसरी त्यो अदालतले अथवा त्यसरी कुरा गरेर भोलि पार्टीबाट कारवाही भने यो विरुद्धमा पनि बोल्छु, यदि कसैले गल्ती गरेको छ भने, बुझ्नु भएन? मलाई सर मेरो नैतिकताले एउटा के दिँदैन भने सर, म गएर कसैको पनि झोलेटी होइन, जतिसुकै गल्ती गरे पनि ए हजुर क्या राम्रो गर्नुभयो, नेताजीलाई पाउने बित्तिकै तपाईँको एउटा कुरा उता गएर एउटा कुरा, म त्यो स्वभावको मान्छे पनि होइन। जे अगाडि दिएको त्यतिसम्म हिम्मत राखेर हिँड्ने मान्छे चाहिँ म हो। हत्या भयो भने के हुन्छ भन्नुहोस् त? कारवाहीले हुन्छ क्या त? म हिजो पनि तपाईँका कुनै पनि पार्टीमा नलागेर हिँडेको मान्छे पनि ठिकै थिएँ त, काम गरिरहेको थिएँ त, समाजसेवा गरि नै रहेको थिएँ, क्लबहरू चलाइरहेको थिएँ।
कारवाहीले के हुन्छ, घनश्याम भूषाल कारवाहीमा पर्दैछन् रे अब
हो, मैले भन्न खोजेको गल्ती मान्छेलाई चाहे मेरो पार्टी होस् चाहे जोसुकै होस्, कसैले ढाकछोप गर्न खोज्छ, कसैले जोगाउन खोज्छ भने म ती छोड्नेवाला छैन।
ओके बा, अब लास्टमा नि अब यो भ्रष्टाचार अन्त्य गर्न के गर्नु पर्ला होइन, त्यसको विषयमा कविता छ कि छैन? त्यो मिठो कविता सुनेर बिदा हुनु।
अब
भ्रष्टाचार अन्त्य चाहिँ कसरी हुन्छ? त्यो अब भयो मात्रै भन्ने हो कि होइन?
अब यो भ्रष्टाचार अन्त्य गर्नलाई सबैभन्दा पहिला मैले एउटा कविता लेखेको थिएँ, देशले एउटा मान्छे खोज्दैछ भनेर क्या।
बालेन शाह।
खोज्दैछ देशले मान्छे दिन रात सधैँभरि, मानिसहरू मात्रै छन् राम्रा मान्छे वरिपरि, बाहिर निस्का मान्छे हो मूल ढोका खोलिसक्यो, कुर्दा कुर्दै असल मान्छे दारी जुङ्गा फुलिसक्यो। कला संस्कृति सम्पन्न नेपाली छौँ अति धनी, ढुङ्गा सुन हुनुपर्छ हामीले त छुँदा पनि, त्यसको लागि नेपालीले देशभक्त हुनु पर्यो, देशभक्त बन्नका लागि राम्रो मान्छे हुनु पर्यो।
ओके, एउटा प्रश्न, अब त्यो तपाईँहरूले खोजिरहेको एउटा मान्छे बालेन शाह हो कि ज्ञानेन्द्र शाह हो?
हो, बालेन शाह साँच्ची नै भन्नुहुन्छ तपाईँले आज मलाई ओकाल्नै लाउनुभयो यो कुरा निचोरेर, किन लाउनुभयो भन्ने चाहिँ नि मैले यहाँ कवितामा पनि लेखेको छु, वीर बलभद्र र भक्ति थापा, भीमसेन थापा जन्मिसकेका छन्। बालेन शाह एउटा व्यक्ति होइन क्या। तपाईँले कसरी हेर्नुभयो, जसरी कृष्ण देवकीको कोखमा कृष्ण जन्मिए मान्छेको रूप भएर जन्मे नि। भगवान्लाई जन्मिनु मर्नु पर्दैन भन्ने हाम्रो पुराणहरूमा छ, अब त्यो के हो हामीले देखाएको छैन है। तर कुरो के हो भने बालेन शाह एउटा साँच्चै नै एउटा नेपाल आमाले जन्माएको सपूत हो। तराई मूलको मान्छेलाई कस्तो खालको भावना थियो तराई र मधेस पहाडियाको, जुन त्यो विभेद अहिले तोडिएन, तोडियो। बालेन शाह भनेको एउटा शक्तिको धारबाट जन्मिएको एउटा युवा हो। हर्कता साम्बाङ त्यस्तै हो। तर स्वतन्त्र उम्मेदवार गोपी हमाल जो छ उहाँ पार्टीमा चित्त नबुझेर उठेका हुन् स्वतन्त्र भएर। गोपी हमाल होला, राम्रो मान्छे हुनुहुन्छ उहाँ, तर तपाईँले बालेन शाहको बारेमा भन्नुहुन्छ भने म एउटा बगलामुखीको साधक हुँ है, महामाको साधक हुँ र म ध्यान पनि गर्छु, जप ध्यान पूजा सबै गर्छु। मेरो निधारमा जहिले पनि आमाको टिका हुन्छ। बालेन शाह एउटा शक्तिको रूप हो, हेर्दै जानु होला। यो बालेन शाह एक दिन उसले जुन किसिमले वचन जुन उद्देश्यले ऊ लागेको छ, मेयरमा उठेको छ, भोलिका दिनमा यो देशको प्रधानमन्त्री हुन्छ बालेन शाह हुन्छ।
बालेन शाह
मैले आज तपाईँको मिडियामा बोलेँ, यो बुढोले 70 वर्षको बुढोले डेफिनेट हुन्छ।
भविष्यवाणी पनि हो, तपाईँको भविष्यवाणी पनि
तर बालेन अहिलेको बालेन जस्तै बालेन शाह भनेर बसिराख्नु पर्यो, टिकिराख्नु पर्यो। र बालेनको जुन किसिमको देशभक्ति भावना, भ्रष्टाचार विरोधी भावना, त्यो चाहिँ बालेनले छोड्नु हुँदैन।
बुवा, यो कुरामा मैले सानो कुरा राख्न चाहेँ।
बालेनले दायाँ बायाँ गऱ्यो भनेदेखि
बालेनजी अहिले काठमाडौँको मेयर हुनुहुन्छ। अब यो देश साँच्चीकै बन्ने हो भने घमण्डका साथ अब यो देशमा बालेनजी मेयरमा र यस्ता मानिसहरू विभिन्न ठाउँमा र यो देशमा प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन हुनुपर्छ।
ल कुरो बाँच्यो नि त बा।
मैले भन्नु खोजेको के हो भने
होइन, अहिलेको अवस्थामा अहिले त मेयर हुनुहुन्छ नि त उहाँले बुवाले त अहिले मेयरको कार्यकाल सकिसकेपछि पछि गएर तपाईँको बालेन प्रधानमन्त्री हुन्छन्।
हो पछि भने मैले
अब यो देश साँच्चीकै बन्यो भने प्रधानमन्त्रीमा राजेन्द्र लिङ्गदेन र तपाईँको बालेन शाहको जस्ता चाहिँ देशैभरिबाट उठाउनुपर्छ।
उठाउनुपर्छ।
मेरो निष्कर्ष त्यही हो।
मैले भन्नु खोजेको पनि कुरा त त्यसरी लगाएर जोड्नु खोजेको थिएँ, सुनिल सरले पुरा गरिदिनु भयो त्यसलाई है, सुनिल सरले चाहिँ पुरा गरिदिनु भयो, मलाई खुसी लाग्यो होइन।
सुनिल छोराले
मैले लगेर अन्ततोगत त्यहीँ जोड्थेँ लगेर।
ल
राजेन्द्र लिङ्गदेन जस्ता व्यक्तिको नेतृत्व माथि र तल्लो लेभलमा देश जुन त स्थानीय तहदेखि लिएर चल्ने हो नि देश त, जरै भएन भने त रुख त लडिहाल्छ नि। त्यस हुनाले माथिको राम्रो बाबुले भ्रष्टाचार गर्दैन, बाबु नियम अनुशासनमा बसेको छ भने त्यो घरका परिवार सबै अनुशासित हुन्छन्। बाबु नै भ्रष्टाचारी छ। यो शेरबहादुरको अहिले कुरा गरौँ, प्रधानमन्त्री जसको बोली बुझिँदैन, जसको कुनै भिजन छैन, अर्काको गोटी भएर अर्काले गोटी जता जता चाड्यो।
मलेसिया बुढीले चलाइरहेको छ, बुढीले चलाइरहेको छ पार्टी, बुढीले चलाइरहेको मलेसिया प्रधानमन्त्री जितेको ठाउँमा।
अब यस्ता खालका व्यक्तिले पनि यो देश
अब सायद एउटा कुरा सर, त्यो शेरबहादुर देउवाको वडामा बीपी काङ्ग्रेसले जित्दा अब सायद उहाँहरूले बजेट पठाउनु होला जस्तो लाग्यो मलाई, बजेट पठाइदिनु भन्नुभएको थियो जस्तो।
अब यस्तो के कसैको यो देश बपौती
त्यो त पर्ने।
मलेसिया पठाउँछु भन्नुहुन्छ।
हो? मैले त भन्ने गरेको छु, बपौती भ्रष्टको होइन हाम्रो देश नेपाल यो, लाखौँ पूर्वजका त्याग रक्तले रङ्गिया छ यो, बोकाई दुःखका भारी नेपालीका कपालमा, विदेशीका खेतालाको काम छैन नेपालमा। यसरी भनेको छौँ हामीले।
ल ठिकै छ, मिठो संवाद गरियो, यसलाई अर्को सिरिजमा फेरि पनि कन्टिन्यू गर्नु। दुवैजनालाई म एकदमै धेरै धन्यवाद दिन चाहेँ।
हस् हस् तपाईँलाई पनि।
हवस्, धन्यवाद।